ल,
उनीहरू आज
चाउन्दाई नगरपालिका वडा नम्बर 1 मा रहेको नइन डाँडा नीलबाराई परिसरसँगै रहेको 19 रोपनी भन्दा बढी जग्गा सार्वजनिक जग्गा चाहिँ संरक्षणका लागि यति बेला
अरू छ त खोइ के नि हो, यतिकै फोटोकपी गर्ने
मालपोत कार्यालय भक्तपुरमा ज्ञापन पत्र बुझाउने धरना दिने कार्यक्रम हुँदैछ।
फोटोकपी नै गरेर आउने।
विगत लामो समयदेखि सो जग्गा संरक्षणका लागि विशेष पहल हुँदै आएको क्रममा अब फेरि पहल हुन थालेको छ।
यहाँ हाम्रो
मालपोत कार्यालय भक्तपुरमा आज चाहिँ बिहान 11 बजीदेखि अभियन्ताहरू चाहिँ जम्मा हुँदै हुनुहुन्छ।
सही गराउँदै गर्नु है त।
केही अभियन्ताहरू बाहिर हुनुहुन्छ, कोही भित्र आइसक्नु भएको छ।
35 867। सुन्नुहोस्, म हजुरलाई भन्दैछु दाइ, खिच्नुहोस्। अनि त्यतिखेर 42 सालमा को को थिए हो, को को थिए तपाईँलाई थाहा छ नि यो चिज? 42 सालमा उपसभापति को को थिए, 42 सालमा दर्ताखेरि गाविस अध्यक्ष को थिए, गाविस उपाध्यक्ष को थिए, वडा अध्यक्ष को थिए, अहिले कसको नाममा जग्गा छ? बनाएर दान दिँदैन, दान हुन्छ जग्गा?
कहाँ हुन्छ नि?
सरकारी जग्गा, सार्वजनिक जग्गा दान दिन पाइन्छ?
ए श्यामहरू यता आउनु न।
त्यो अब ल्याइन्छ, अब आउँछ, तपाईँ हामी लागेपछि पक्का पनि ल्याइन्छ।
ए श्याम यता। ल ल ल, पहिला पहिला ल्याइदिनु। ए त्यो ए श्याम, त्यो सही गर्नु त्यहाँ।
मैले 38 0 37 8
घटना त ठुलो पर्छ।
दाइ हजुर, खै श्याम दाइ, खै श्याम दाइ नै आउनुहोस्, म बोल्छु नि आज, आउनु तपाईँ आउनुहोस्, म तपाईँलाई बोल्छु।
ए श्याम दाइ, ल ल बाबु, ल ल ल ल।
ब्रिफिङ के हुन्छ मलाई थाहा छैन, ब्रिफिङ के हुन्छ मलाई थाहा छैन, सत्य सत्य हुन्छ जहिले पनि।
यहाँ सुन्नु नि, मैले नम्बर
98 010 37 8
ल, सहभागिता बढ्दैछ।
0 10 8 6 6। राजन दाइ नमस्ते। अर्को कुरा के भने दाइ,
नयन दादा जग्गा संरक्षणमा सहभागिता बढ्दैछ मालपोत कार्यालय भक्तपुरमा।
तपाईँलाई चाहिँ मलाई चाहिँ भन्नु छलफल गर्ने, ऊ यो उहाँ मेरो नजिक हुँदैन, मैले बढी माया गर्ने, अनि अलिकति पाप गरेँ नि उहाँलाई नजिक गर्ने होइन, उहाँ टाढा हुनुहुन्छ, उहाँ धर्मात्मी हुनुहुन्छ नि, उहाँलाई पापी बनाउनु चाहिँ होइन दाइ। मैले हाम्रो गाउँ त लिएर आएको हो नि दाइ, हो
उहाँको त्यो नराख्नु न,
राख्नु पाउँदैन, तपाईँ हिँड्नु न, आइहाल्छु।
तपाईँ अगाडि बढ्नु न।
सर यता बस्नु। युवराज सर यता बस्नु न। सर यता बस्नु, यता बस्नु, यता बस्नु।
ठिक छ, ठिक छ। हाम्रो गौरी दाइ खै वडा अध्यक्ष र गौरी दाइले त राख्नु।
ओ यहाँ यहाँ
ए ल ल, वडा अध्यक्ष
ल, म यहाँ बस्छु ल।
अटो।
अर्छ ल, अर्छ अर्छ ल।
सबैमा नमस्कार। आज 2083 साल भाद्र महिनाको 2 गते मङ्गलबार हामी मालपोत भूमि प्रशासन कार्यालय भक्तपुरमा उपस्थित भएका छौँ। हाम्रो यहाँ आज उपस्थितिमा आदरणीय व्यक्तित्व गौरीमान सिंह थापा र वडाध्यक्षज्यू, 2 नम्बर वडा 1 नम्बर वडाको वडाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र अरू हामी नागरिक समाज र यो सत्य र न्यायको खोजी अभियानका साथ हामी नागरिक समाजका व्यक्तिहरू यहाँ उपस्थित भएका छौँ।
एक
आज हाम्रो यहाँ उपस्थितिको कारण के हो भने कानुन बमोजिम कानुन कार्यान्वयन गरेर सरकारी सम्पत्तिको संरक्षण हुनु पर्यो भन्ने नै हाम्रो माग छ।
हजुर दाइ, यहीँ प्रमुखज्यूको कोठामा।
यो विषय छ साबिक
हेलो,
यो के नगरपालिका, इकलपालिका, दुवाकोट गाविस, साबिक दुवाकोट गाविस
नामनारायण नगरपालिका।
अब यहाँ सुरु भयो।
किता नम्बर 47 को क्षेत्रफल 19 रोपनी 10 आना जग्गा नापी नक्सा हुँदाखेरि नापी नक्सामा 7 नम्बर प्रति जनिएको र क्षेत्रीय किताब अथवा फिल्ड बुकमा किसानको व्यवहारमा प्रति र कैफियत मलमा चाहिँ आबाद बेलायक प्रति जनिएको जग्गा विशुद्ध रूपमा कानुनी व्यवस्था बमोजिम मालपोत ऐन 2034 को दफा 2 ख 2 र जग्गा नापजाँच ऐन 2019 को दफा 2 ङ बमोजिम यो सरकारी जग्गाको परिभाषाभित्र पर्छ। मालपोत ऐन 2034 को दफा 24(1 ले सरकारी जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरेर आबाद गर्न निषेध गरेको अवस्थामा यो जग्गा चाहिँ व्यक्तिको नाममा दर्ता भएको देखियो। 2042 सालमा चाहिँ यही मालपोत कार्यालयले चाहिँ कान्छा सुवालको नाममा दर्ता गरेको देखियो। त्यो सरकारी जग्गा प्रथमत मालपोत ऐन 2034 को दफा 24(2)(1) को विपरीत दर्ता भयो। त्यसरी सरकारी जग्गा सार्वजनिक जग्गाहरू व्यक्ति विशेषको नाममा दर्ता भएको रहेछ भने यो दफा लागू हुनुभन्दा अगाडि अथवा दफा लागू हुनु भएपछि जुनसुकै अवस्थामा दर्ता भएको देखिएको अवस्थामा त्यस्तो दर्ता चाहिँ स्वतः बदर हुनेछ भन्ने कानुनी व्यवस्था र त्यस्तो दर्ताबाट खडा भएको लगत मालपोत कार्यालय नेपाल सरकारले तोकिदिएको अधिकारीले चाहिँ त्यो लगत बदर गरेर त्यस्तो जग्गा चाहिँ नेपाल सरकारको नाममा दर्ता कायम गर्न सक्नेछ भन्ने कानुनी व्यवस्था भएको हुनाले त्यही कानुनी व्यवस्था अनुसार अथवा मालपोत ऐन 2034 को दफा 24(2) बमोजिम यो जग्गा सरकारी कायम हुनु पर्यो भनेर हामीले निवेदन लिएर आएका छौँ। अब यही जग्गाको विषयमा यसै मालपोत कार्यालयबाट 2070 साल 5 महिना 10 गते सबै प्रमाणको मूल्याङ्कन गरेर यो जग्गा चाहिँ सरकारी नै देखिएको हुनाले मालपोत ऐन 2034 को दफा 2 नै प्रयोग गरेर नेपाल सरकारको नाममा दर्ता सेस्ता कायम गरेको देखियो। तर यो निर्णय पर अथवा मालपोत कार्यालयको 2070 साल 5/10 को जुन सरकारी जग्गा कायम गर्ने निर्णय पर सम्मानित सर्वोच्च अदालतमा यो निर्णय बदर गराउन केही व्यक्तिहरू सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएको देखियो। सर्वोच्च अदालतले दुईजनाको इजलासले यो जग्गाको जुन मालपोत कार्यालय दर्ता बदर गरिएको क्रियालाई अवैध ठहराएर सर्वोच्च अदालतले बदर गरेको, त्यसमा रिभ्यू पुनरावलोकनको निस्सा पनि पाएर सरकारी तर्फबाट चाहिँ पुनरावलोकन गएको अवस्थामा पुनरावलोकनको निस्सा पाएर तीनजना न्यायाधीशले समेत यो जग्गा चाहिँ व्यक्तिको हो, सरकारी होइन भन्ने किसिमको फैसला गरेको देखियो। अब म के जानकारी गराउँछु भन्दाखेरि सम्मानित सर्वोच्च अदालतको फैसला सबैले मान्नुपर्छ भनेको नेपालको संविधान को धारा 126 को उपधारा 2 मा व्यवस्था छ। सर्वोच्च अदालतको फैसला अथवा जुनसुकै अदालतको फैसला हामीले मान्नुपर्ने बाध्यता एकातिर छ र यो सरकारी जग्गा फेरि व्यक्तिको नाममा भएको देखियो। अब के गर्ने भन्ने कुरा आइरह्यो। अब सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतबाट भएका फैसलाहरू उप हामी सबै नागरिक समाज मिलेर सर्वोच्च अदालतमा त्यो बदरतर्फ जानुपर्छ र स्पष्ट रूपमा अब यहाँ अप्ठ्यारो नपरोस्। हामीले हेर्दाखेरि धेरै विषयमा हामीले हेरिसकेका छौँ, अदालत अदालत जस्तो देखिएको छैन। नेपालको सार्वभौम, नेपाली जनताको सार्वभौम सत्तासँग सम्बन्धित विषय हो यो जग्गाको विषय भनेको। कानुन बमोजिम भएका क्रियालाई हामीले सहसा स्वीकार गर्छौँ, तर जुनसुकै जहाँसुकै जेसुकै अवस्थामा भए पनि कानुन विपरीत भएका कुराहरूलाई हामी स्वीकार गर्न सक्दैनौँ। हामी नागरिक जनताले, हामी नेपाली जनताले, हामी नागरिकहरूले हाम्रो सार्वभौम सत्तासँग जोडिएको, हाम्रो सम्प्रभुसँग जोडिएको विषयलाई कुनैबाट आघात गर्छ भने कुनै पनि तहमा हामी छोड्नेवाला छैनौँ। हामी एक हुनुपर्छ, एक नभएदेखि यहाँ साध्य छैन। यो सर्वोच्च अदालतबाट गएको फैसलामा के देखियो सरस्वती हेर्दा भने म यहाँ अलि मैले सानो टिपोट राखेको छु। सर र हामीले त्यसलाई हेर्दाखेरि यद्यपि निवेदक विपक्षी मालपोत कार्यालय मालपोत ऐन 2034 ले दिएको अधिकार प्रयोग गरी आफ्नो कार्यक्षेत्र भित्रका जग्गा मध्ये सार्वजनिक जग्गा कुनै व्यक्ति विशेषले व्यक्ति विशेषको नाममा दर्ता गराएको अवस्थामा बदर गराउन नपाउने होइन। सम्मानित सर्वोच्च अदालतले के स्वीकार गर्यो भने यसमा मैले अलिकति व्याख्या के गरेँ भने 24(2) जुन मालपोत ऐन 2034 को दफा 24(2) को अधिकार प्रयोग गरेर त्यो अपचलन भएको सरकारी जग्गा नेपाल सरकारको नाममा ल्याउन मालपोत कार्यालय सक्षम छ भनेर यही फैसला बोलो। अहिले हामीले यहाँ यही राख्दैछौँ, यही फैसलामा बोलो। तर अब त्यसमा के भन्छ भने तर त्यस्तो अधिकार प्रयोग गर्न पाउने मालपोत कार्यालयले किन बदर गर्यो त भन्दाखेरि स्वतन्त्र तरिकाले निर्णय गरेको कुरा हुन जरुरी हुन्छ।
यस विवादमा मालपोत कार्यालय भक्तपुरले आफ्नो कानुनसम्मत स्वतन्त्र तरिकाले प्रत्यार्थी निवेदकहरूको नाममा दर्ता रहेको जग्गाको दर्ता बदर गरेको देखिँदैन। उक्त दर्ता बदर गर्ने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 2070 3/31 को निर्णयको आधारमा गरेको भन्ने कुरा मिसिल संलग्न मौजुदा प्रमाणबाट देखिएको छ। जबकि आफ्नो कानुन बमोजिमको निर्णय गर्न पाउने निकाय अधिकारीले निर्णय नगरी अर्को निकाय अधिकारीको निर्णयको आधारमा जग्गाको दर्ता बदर गर्ने निर्णय भएको देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफैले पहिले गरेको यिनै विवादित जग्गामा परदाता कान्छा सुवालको नाममा कायम भएको साबिक किता नम्बर 375 को जग्गा फुकुवा गर्ने गरी गरेको निर्णयलाई हेरेको देखिँदैन भन्ने नै देखियो। र अर्को कुरा के आयो भने यो जग्गा बदर गर्दाखेरि जसको नाममा जग्गा थियो तिनीहरूलाई चाहिँ झिकाएर प्रमाण बुझ्ने काम गरेन अथवा सुनाइको मौका नदिएको देखियो, त्यसै कारणले त्यो निर्णय बदर हुन्छ भन्ने सम्म बोलेको देखिँदाखेरि यही फैसलाले के भन्छ भने मालपोत कार्यालय तिमी 24(2) बमोजिम मालपोत ऐन 2034 को दफा 24(2) को अधिकार तिमी प्रयोग गर्न सक्षम छौ, यसैले बोलो। र सुनवाईको मौका नदिएको कारणले बदर गरे भनेको हुनाले अब सुनवाईको मौका दिएर उनीहरूसँग भएका प्रमाणहरू के छन् त्यो ल्याएर यो सरकारी जग्गा हो कि व्यक्तिको जग्गाहरू छुट्याउने प्रमाणको मूल्याङ्कन गर्ने चाहिँ हाम्रो कार्यालय प्रमुखज्यूलाई चाहिँ कानुनले अधिकार दिएको हुनाले त्यो अधिकार प्रयोग गरेर यसको चाहिँ यो जग्गा चाहिँ यसको दर्ता श्रेष्ठता चाहिँ जुन सरकारको नाममा कायम भएको छ त्यो यथावत राख्नुपर्ने अवस्था देखियो। र सर्वोच्च अदालतले पनि के भन्यो भन्दाखेरि मालपोत कार्यालय मालपोत ऐन 2034 को दफा 2 अथवा दफा 24 भनेको चाहिँ विशुद्ध न्यायिक अधिकार हो। मालपोत कार्यालय पनि अर्धन्यायिक निकाय हो। अर्धन्यायिक निकायले न्यायिक अधिकार प्रयोग गरेर आफ्नो कानुनी कारबाहीहरू गरेर आफ्नो फैसला गर्न सक्षम छ भनेको हुनाले ती प्रमाणको मूल्याङ्कन गर्नु पर्यो। अब म अलिकति यसमा थोरै व्याख्या गरेँ के भन्दाखेरि यो जग्गाको दर्ता 42 साल 5 महिना 10 गते जस्तो लाग्छ मलाई, अथवा 5 महिना 10 गते नै दर्ता गरेको जस्तो लाग्छ।
हो, ठिक छ।
यो दर्ता गरेको त्यतिखेर दर्ता गर्दा के गरेको छ भने मन्त्री परिषदको 2021 साल 4 महिना 14 गतेको निर्णयलाई आधार मानेको रहेछ। हामीले हेर्नुपर्ने 2021 साल 4 महिना 14 गते मन्त्री परिषदको निर्णय कानुनसम्मत छ कि छैन? हाम्रो कानुनको आँखाले हेर्दा त छैन। मन्त्री परिषदलाई कुनै पनि जग्गा दर्ता गर्ने प्रमाण खडा गर्ने अधिकार कुनै पनि कानुनले दिएको छैन। जग्गा र जग्गा कमाउने सम्बन्धी जग्गा र जग्गाको लगत खडा गर्ने सम्बन्धी ऐन 2013 ले यो जग्गा दर्ता गर्न चाहिँ विशुद्ध रूपमा चाहिँ पटवारीलाई दिएको देखिन्छ, पटवारी थरी मुखियाहरूलाई। र पटवारी थरी मुखियाहरूले पनि यो जग्गा दर्ता गर्दाखेरि चाहिँ गाउँ विकास समिति अथवा त्यतिखेर पञ्चायत, गाउँ विकास पञ्चायत, गाउँ पञ्चायतमा चाहिँ सभामा पेश गरेर सभामा चाहिँ छलफल गराएर ढोलक पिटाएर गाउँभरि घुमाउने, त्यसको दाबी विरोध कसैको त सुनेर मात्रै त्यो दर्ता गर्नुपर्छ भन्ने कानुनी व्यवस्था भएकोमा कुनै पनि प्रक्रिया नगरिकन हुकुमी शैलीमा क्याबिनेटले गरेको निर्णय, मन्त्री परिषदले गरेको निर्णय कानुनसम्मत छैन भनेर प्रशस्त नजर पनि हामीले राखेको यसलाई मैले गरिनँ, धेरै पनि छन्।
गाउँ पञ्चायत।
र केही नजिरले के भनेको छ भने मन्त्री परिषद एउटा चाहिँ कार्यकारी निकायको उपल्लो निकाय भए पनि उसले गरेका निर्णय कानुनसम्मत जाए तर्कसङ्गत छैन भने त्यस्ता क्याबिनेटले गरेका निर्णयहरूको कुनै पनि मान्यता हुँदैन भन्ने एउटा फैसला छ भने अर्को फैसला के छ भनेदेखि गैर निकायले अथवा अधिकार क्षेत्रविहीन निकायले गरेको फैसला जुनसुकै तहमा भए पनि र अन्तिम भएर बसेको भए पनि त्यो चाहिँ कार्यान्वयन गर्नु पर्दैन भनेर 2068 सालमा एउटा नजिर सिद्धान्त प्रतिपादन गरेको छ। यो पनि के देखियो भन्दाखेरि त्यतिखेर चाहिँ जिल्ला अदालतले मोही कायम गरेको विषयलाई लिएर त्यो फैसला भएको छ। जिल्ला अदालतलाई मोही कायम गर्ने अधिकार छैन। भूमि सम्बन्धी ऐन 2021को दफा 31 कले चाहिँ मोही कायम गर्ने, मोहीको तेह्रो मेरो हेर्ने मुद्दा चाहिँ विशुद्ध भूमि सुधार अधिकारीलाई मात्रै छ भनेर व्याख्या भएको छ। जिल्ला अदालतले गरेको फैसला सर्वोच्च अदालतमा अन्तिम भएको विषयलाई पनि सर्वोच्च अदालतको फुल बेन्चले के गर्यो भने यो फैसला अब कार्यान्वयन गर्नु पर्दैन, मालपोत कार्यालय मोहीको तेरो मेरो विषय हेर्ने होइन भनेर चाहिँ फैसला भएका छन्। यो फैसला पनि राखेका छौँ र सम्मानित अदालतबाट भएको फुल बेन्चका अन्तिम फैसला भए पनि अधिकार क्षेत्रविहीन निकाय तत्कालीन मन्त्री परिषद श्री 5को सरकारले 2021 साल 4/14को निर्णय जुन गरेको छ त्यो चाहिँ अधिकार क्षेत्र नभइकन कानुनको उल्लङ्घन गरेर गरेको क्रियाले र त्यही आधारमा चाहिँ अहिले दर्ता भएको, त्यही आधारलाई टेकेर सम्मानित सर्वोच्च अदालत पनि व्याख्या विश्लेषण भएको देखिँदाखेरि यो फैसला कार्यान्वयन योग्य छैन नभइसकेपछि र मालपोत कार्यालय चाहिँ 24/2 बमोजिमको अधिकार प्रयोग गर्न चाहिँ स्वतन्त्र छ भन्ने किसिमको व्याख्या विश्लेषण भएको र सुनवाईको मौका मात्रै पनि नदिएको भन्ने कारणले अब यस कार्यालयले यस्ता निर्णय गर्दाखेरि, यस्ता प्रकृतिका निर्णय गर्दाखेरि सम्बन्धित व्यक्तिलाई झिकाएर प्रमाण बुझेर 21 सालको यही विषयमा पनि कान्छा सुवाललाई समेत अथवा हकवालाई समेत बुझेर 21 सालको मन्त्री परिषदको निर्णय बाहेक तेरा प्रमाण के छन्, तिमीहरूका प्रमाण के छन् भनेर झिकाएर बुझेर प्रमाणको मूल्याङ्कन गरेर चाहिँ यसमा निर्णय गर्नुपर्ने उपयुक्त देखिएको भनेर हामीले यो निवेदन ल्याएका छौँ। निवेदनको सारसांश चाहिँ यहाँ मैले भनेर वाचन गरिरहनु परेन होला जस्तो लाग्छ, परेन। र यो 24/2 को अधिकार प्रयोग गरेर अविलम्ब सरकारी सम्पत्ति, नेपाली जनताको नागरिकहरूको सम्पत्ति, साझा सम्पत्ति चाहिँ संरक्षण गर्नुपर्छ, हुनुपर्छ, गरिनुपर्छ भनेर यो चाहिँ फाइल, हाम्रो निवेदन, हाम्रो सत्य न्यायको खोजीको पहलबाट चाहिँ यो निवेदन लिएर आएका छौँ। अविलम्ब यस निवेदनमाथि चाहिँ कानुन बमोजिमको प्रक्रिया अगाडि बढेर कारबाही होस् भन्दै यो फाइल, यो निवेदन, यी प्रमाणसहितका निवेदन म कार्यालय प्रमुखज्यूलाई टक्र्याउँछु।
आशा छ अब प्रमुखज्यूबाट पनि हाम्रो उचित चाहिँ कार्यान्वयन हुनेछ है। हामीलाई पनि धेरै नै उ भइसक्यो। अनि अर्को मैले हजुरहरूलाई फेरि जानकारी के गराएँ भने 5 गते चाहिँ मलाई हाम्रो अर्जुनजी, हाम्रो यो मालपोत कार्यालयबाट एउटा चाहिँ चिठी आएको छ। 5 गतेलाई चाहिँ हामी त्यो मन्दिर कति छ अनि यो के अरे हाम्रो यो त्यो खानेपानी कति छ भनेर नापी गर्नु छ। अब यो चिजको चाहिँ अब हजुरले अस्ति पनि देखिहाल्नुभयो त्यहाँनिर त्यो निर्देशना, त्यो फैसला निर्देशना कार्यालयको प्रमुखज्यू आउँदाखेरि पनि त्यस्तो भयो होइन। अब सिडिओ साहब आउँदाखेरि पनि त्यस्तो भयो।
सिडिओ साहब आउनु हुँदाखेरि
अब हजुरलाई मैले एउटा जानकारी चाहिँ के गराएँ भने अब हामी सम्पूर्ण उहाँहरूलाई 5 गते चाहिँ 3 बजेको उहाँहरूले चिठी काट्नु भएको छ मलाई, यसरी चाहिँ हामी आउँदैछौँ, तपाईँले चाहिँ सहजीकरण गरिदिनु होला भनेर होइन नापी कार्यालयले।
ए नापी कार्यालय उताको
अब एकचोटि हामी नापी कार्यालय पनि जान्छौँ नभए सर यहाँबाट चाहिँ अब यो हजुरले वस्तुगत स्थिति फिल्ड देख्नु भएको छँदै छ नै त्यहाँ होइन। अब पार्क छ, मन्दिर छ, अब छ, अब बस पार्क छ होइन।
बस पार्क छ।
अब यसको लागि चाहिँ अब तपाईँहरू प्रमुख, कार्यकारी प्रमुख भनेर चाहिँ यो पनि हेर्नलाई हो, कार्यान्वयन मात्र गर्नलाई भन्दा पनि यो पनि त हेरिदिनु पऱ्यो नि हजुरहरूले। यति भन्दै चाहिँ हामी हजुरहरूसँग हस्, thank you.
ल धन्यवाद। म थोरै राखौँ है त। ल अब
हस्।
त्यो जग्गा नापेर के उहाँहरूलाई दिने त्यो जग्गा
छुट्टै छुट्टै मन्दिरको छुट्टै, ट्याङ्कीको छुट्टै नाप्नुपर्ने उद्देश्य चाहिँ के हो?
के हो त्यो भन्नु?
उहाँहरू चाहिँ कस्तो भने उहाँहरूलाई जुन यही फैसलाबाट उहाँहरूलाई प्रेसर क्रिएट भयो। अब प्रेसर क्रिएट भइसकेपछि उहाँहरूले अब नगरपालिका, वडा अनि व्यक्ति विशेष होइन अर्जुन दाइ, अर्जुन सर, व्यक्तिहरूलाई पनि ल एकचोटि फिल्डमा आइदिनु सरजमिनको लागि भनेर चाहिँ चिठी काट्नु भएको छ 5 गतेलाई भनेर होइन।
म यहाँ त्यो त्यहाँ मान्छे छैन है।
अब बाँकी चिज चाहिँ अर्जुन दाई, अर्जुन सरले चाहिँ त्यो चाहिँ एउटा अगाडि हजुर हजुर।
हुन्छ, म थोरै आफ्नो कुरा राख्छु है त। यो सत्य र न्यायको खोजी अभियानबाट यहाँ पाल्नुभएका सम्पूर्णमा नमस्ते। यो हजुरहरूले जुन हिसाबले सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्नुपर्छ भन्ने मनासाय राखेर यहाँसम्म आइदिनु भयो, यसको लागि भूमि प्रशासन कार्यालय आभार प्रकट गर्न चाहन्छ। अघि उहाँले विषयवस्तु प्रस्तुत गर्ने क्रममा नै यसको एउटा हिस्ट्री बताइसक्नु भएको छ। 2074 सालमा सर्वोच्च अदालतको फुल बेन्चले यो व्यक्तिहरूको नाममा नै कायम गरिदिनका लागि फैसला भइसकेको विषय हो। यो अहिलेसम्म कार्यान्वयन हुन नसक्नुको मुख्य कारण यहाँ सबैलाई जानकारी नै छ। स्थानीय तहबाट, समुदायबाट यसमा यो सार्वजनिक नै हुनपर्छ, यो सार्वजनिक सम्पत्ति हो, व्यक्तिको होइन भन्ने धारणा निरन्तर रूपमा प्रकट भइरहेको र त्यही दाबी भइरहेको आधारमा अहिलेसम्म सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुन सकेको छैन। अब अरू प्रमाणहरू हेर्ने बुझ्ने कुराहरू निरन्तर चलि नै रहन्छन्।
अफ गर्नु न मोबाइल कसो।
अहिले तत्कालको विषय भनेको 2074 सालमा सर्वोच्च अदालतको फुल बेन्चले फैसला गरिसकेपछि 2082 भदौमा अर्को अवहेलना सम्बन्धी पनि आदेश भएको छ। कार्यालयले फुल बेन्चको फैसला किन कार्यान्वयन गरेन भन्ने विषयमा फैसला आदेश भएको छ। त्यसकारण अहिले यो के हो त, कानुन पालना गर्नुपर्ने सबैको दायित्व, हामी कार्यपालिका मातहत रहेका सरकारी निकायहरूको पनि दायित्व, सबैको दायित्व भएको हुँदा अहिले फैसला कार्यान्वयन निर्देशनालयले हामीलाई पत्राचार गरेको छ। यो विषयमा के भइरहेको छ, हामीले पटक पटक पत्राचार गऱ्यौँ, तपाईँहरूले किन कार्यान्वयन गरिदिनु भएन, किन व्यक्तिको नाममा कार्यान्वयन गरिदिनु भएन भनेर जवाफ मागेको हुँदा अब त्यहाँको वस्तुस्थिति के हो, त्यहाँ सार्वजनिक संरचनाहरू पनि छन् भन्ने विषय अवहेलनाको मुद्दाको फैसलामै पनि उल्लेख भएको छ। त्यसकारण ती कुराहरू के के छन् त्यहाँ चाहिँ स्थलगत रूपमा हेरेर हामीलाई प्रतिवेदन दिनुहोला भनेर हामीले नापी कार्यालयले भनेका छौँ। नापी कार्यालयले अघि वडाध्यक्षज्यूले भन्नुभएको भदौ 5 गते त्यहाँ गएर स्थलगत रूपमा कुन कुन संरचना कसरी बनेका छन्, तिनीहरूले कति क्षेत्रफल ओगटेका छन्, तिनीहरू हेर्ने भन्नुभएको छ। त्यही अनुसार उहाँहरू आउनुहुन्छ। त्यसको लागि सायद उहाँहरूले कर्मचारी खटाइसक्नु भएको छ, स्थानीय तहमा पनि पत्राचार गरिसक्नु भएको छ। अब यो विषयमा भूमि प्रशासन कार्यालयको बुझाइ के हो भने सर्वोच्च अदालतले फैसला गरिसकेपछि हामीले कार्यान्वयन नगरी अटेर गरेर बस्न सक्ने स्थिति चाहिँ नहुँदो रहेछ, कानुनको पालना गर्नै पर्यो। तर प्रमाणहरूको मूल्याङ्कन गर्ने विषयमा सम्मानित अदालतले त्यति बेला के कसरी के के हेर्नुभयो, उहाँले पनि अघि भनिहाल्नुभयो। जग्गा दर्ता सम्बन्धी प्रमुख प्रमाण भनेको फिल्डबुक हो। फिल्डबुकमा जबकि व्यक्तिको नाम छैन, प्रति लेखिएको छ, आवाज बेलायत प्रति जनिएको छ, कसरी दर्ता भयो, यी कुराहरू अब न्याय सम्बन्धी न्याय निरूपणको रहमा छलफल हुने विषयहरू नै भए। त्यसकारण अहिले मैले तपाईँहरूको यो ज्ञापन पत्रलाई स्वीकार गरेर मैले राखेँ। यही अनुसार फैसला कार्यान्वयन निर्देशनालयहरूलाई पनि त्यहाँ पनि हामी जानकारी गराउँछौँ, यस्तो यस्तो विषयवस्तु आएको छ भन्ने विषय। र योभन्दा अगाडि पनि स्थानीय तहबाट स्थानीयहरूबाट उठेका विषयहरू हामीले उहाँहरूलाई अवगत गराएका छौँ। त्यही अनुरूप उहाँहरूले पनि फिल्डको यथार्थ विवरण के हो त, अवस्था के हो भनेर अस्ति भ्रमण गर्नुभएको हो, उहाँहरूले पनि हेरेर जानुभएको छ, त्यो अवस्था छ। अब त्यसकारण यो मालपोत भूमि प्रशासन कार्यालय, अहिलेको भूमि प्रशासन कार्यालय यी दुईवटा विषयहरू, एउटा न्यायिक निकायले गरेको फैसला कार्यान्वयनको विषय, अर्को सामाजिक तहबाट स्थानीय व्यक्तिहरूबाट जुन सोसल लेजिटिमेसीको कुरा आउँछ त्यो नभइरहेको अवस्थामा यसको समाधानको बाटो के हुन सक्छ भन्ने विषयमा हामीले पनि छलफल गरिरहेका छौँ र यो विषय सम्बन्धित निकायहरूलाई पनि अवगत गराएका छौँ। मैले अहिले तपाईँहरू समक्ष यति कुरा राखेँ र तपाईँहरूको यो चासो जागरणको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
मेरो नाम गौरी मानसिंह थापा, चाँगु नारायण 1 सरस्वती खेल निवासी। यो
पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ होइन,
म पूर्व उपसभापति हुँ जिल्ला।
जिल्ला विकास समितिको? ए।
यो खास गरी हामी यहाँ आउनुको अर्थ किनभने 2042 सालमा भ्रष्ट नेता र भ्रष्ट घुसखोरी कर्मचारीले हाम्रो 19 रोपनी 10 आना जग्गा चाहिँ नि दर्ता गरेछन्।
सर आउनु न, सर बसियो न।
त्यो कुरो मैले 44 सालमा म उपसभापति भएपछि थाहा पाएँ। त्यो बेलादेखि नै त्यो चाहिँ प्रति नै जग्गा हो भनेर हामीले विभिन्न ठाउँमा गऱ्यौँ, के अरे निवेदन गऱ्यौँ र यो प्रहरी विशेष प्रहरीमा हामीले उजुरी गऱ्यौँ। त्यो आधारमा त्यस बखतका स्थानीय जो सिफारिस गर्ने प्रधान पञ्च र यो सचिव 12 दिन र 10 दिन 9 दिन जेल पनि पर्नुभयो। त्योदेखि 44 सालदेखि मुद्दा परेको हो र के अरे हाल आएर सर्वोच्चले चाहिँ नि व्यक्तिको नाममा गरिदिनु भन्ने जुन एउटा फैसला आएछ, त्यसको विरुद्धमा हामीले जति पनि यहाँको हाकिम भूमि प्रशासनको हाकिम फेरिनुहुन्छ, त्यस बखतमा हामीले 200, 300, 150 जनाको सिग्नेचर गर्दा यो प्रति जमिन हो, यो कुनै हालतमा नि प्रति नै हो, यसलाई प्रति नै गर्नुपर्छ भन्ने हामीले निवेदन गरिरहेका छौँ र गर्छौँ पनि। र यस केसलाई लिएर हामी कुनै पनि हालतमा हामी छोड्ने छैनौँ र सर्वोच्चले गर्दैमा हुने कुरो होइन। यो सर्वोच्चले नेपालै कुनै देशको भनेर छोडिदियो भने पनि जनताले छोड्दैन, रगतको खोलो बगाउन पनि हामी तयार छौँ।
तयार छन्। त्यसो भएको हुनाले के भने यो प्रति नै हुनुपर्छ, प्रति नै कायम गर्नुपर्छ। यो सबैको अधिकार हो, कुनै व्यक्तिको होइन, यो नेपालीको हो, नेपालको हो। यति भन्दै आफ्नो सानो कुरा यहीँ टुङ्गाउँछु।
मा सबै कुराहरू आइसकेको छ। हामीले यसभन्दा अगाडि पनि यो भूमि प्रशासन कार्यालयमा यही भक्तपुरकै झौखेल स्थित सार्वजनिक पोखरी मिचिएको र त्यसमा चाहिँ व्यक्तिको नाममा दर्ता कायम भएको सम्बन्धमा आएर यहाँ निवेदन दिएका थियौँ भूमि प्रशासन कार्यालय भक्तपुरमा। र त्यसको रोहबाट अहिले त्यस्तो जग्गा रोका गर्ने र त्यो जग्गा चाहिँ बेचबिखन गर्न रोका भएको बेहोरा हामीलाई जानकारी भएको छ। र आज हामी त्यस्तै सिलसिलामा चाहिँ सर्वोच्च अदालतबाट सार्वजनिक पर्ती जग्गा कायम भएको र लामो समयदेखि चाहिँ बस पार्क, मन्दिर, खानेपानीका स्रोतहरू रहेको यस्तो जग्गालाई चाहिँ व्यक्तिका नाममा दर्ता गराउने कुरामा चाहिँ सर्वोच्च अदालतले सदर गरेको बेहोरालाई समेत हामीले त्यसलाई खण्डित हुने प्रमाणहरू, नजिरहरू, सर्वोच्च अदालत स्वयंका नजिरहरू समेत प्रमाणमा राखेर हामीले यहाँ एउटा ज्ञापन पत्र वा निवेदन उजुरी भूमि प्रशासन कार्यालयमा आज दर्ता गराएका छौँ। यो चाँगुनारायण नगरपालिका हालको साबिक दुवाकोट गाउँ विकास समिति अन्तर्गत वडा नम्बर त्यस बेलाको 8 ख को किता नम्बर 47 को 19 रोपनी 10 आना जग्गाको सम्बन्धमा त्यो जग्गालाई चाहिँ अहिले व्यक्तिका नाममा दर्ता भएको सम्बन्धमा मभन्दा अगाडि यो जग्गाको बारेमा चाहिँ त्यहीँको स्थानीय एकजना बुवा लामो समयदेखि सङ्घर्ष गरेर लडिरहनु भएको छ। उहाँले आफ्ना धारणाहरू राख्नुभयो र हामीले कानुनी तरिकाबाट चाहिँ अहिले अदालतमा अड्डामा जहाँ जे गर्नुपर्ने छ हाम्रो सत्य र न्यायको खोजी अभियान अन्तर्गत। अब अलिकति मैले यो प्रश्न राख्नुपर्ने कुरा चाहिँ के भयो भन्दाखेरि यो यिनै वकिलहरू खालि किन आउँछन्, यिनीहरूको के इन्ट्रेस्ट भन्ने आम मानिसहरूलाई होला, सार्वजनिक यो सञ्चार माध्यमबाट हाम्रा कुराहरू जाँदा हामीले यो भक्तपुरका यो सार्वजनिक जग्गाको सम्बन्धमा यो इस्युमा मात्र बोलिरहेको र काम गरिरहेको होइन। नेपालभरिको जुनसुकै ठाउँमा पनि, जस्तै उदाहरणको लागि यो बालुवाटार ललिता निवासको सार्वजनिक जग्गाको सम्बन्धमा पनि हामीले उत्खनन गरेर त्यसमा कानुनी लडाइँ हामी लडिरहेको हो। केही हदसम्म हामी सफल भएका छौँ। धरानको सर्दो जलाधार क्षेत्र अन्तर्गतको त्यहाँ हजारौँ बिघा जग्गा, रोपनी होइन हजारौँ बिघा जग्गा व्यक्तिले चाहिँ आफ्नो बनाइसकेको सम्बन्धमा, दर्ता गरिसकेको सम्बन्धमा पनि मुद्दा गरेर सर्वोच्च अदालतले यस्तै बेहोराबाट व्यक्तिकै कायम हुने सदर गरेको निर्णयलाई हामीले फैसला बदरमा गएर त्यो फैसला बदर गराएर अहिले त्यो जग्गा सार्वजनिक भइसकेको छ, सार्वजनिकरण गराएका छौँ। त्यस्तै गरी सोलुखुम्बु जिल्लामा पर्ने यो त यो राष्ट्रिय निकुञ्जभित्रको विश्व सम्पदा सूचीमा पनि पर्छ, सगरमाथा क्षेत्रभित्रको 52 रोपनी जग्गा, त्यो जग्गा पनि व्यक्तिले आफ्नो नाममा दर्ता गराएको सम्बन्धमा त्यसमा पनि हामी कानुनी लडाइँ लडिरहेका छौँ। यो म सन्दर्भ मैले किन कोट्याएको भन्दा भक्तपुरमा मात्रै यिनीहरूको के इन्ट्रेस्ट रहेछ भनेर मान्छेले सोच्न सक्छ आम मान्छेहरूले। हाम्रो केही इन्ट्रेस्ट व्यक्तिगत लेना देना लाभ हानिको विषयवस्तु होइन। हामी देशव्यापी रूपमा चाहिँ जहाँ जहाँ सार्वजनिक जग्गाहरू, खास गरी यो बहुदलीय व्यवस्था आइसके पछाडि र अझ बढी चाहिँ गणतन्त्र नाम गरेको यो व्यवस्था आइसके पछाडि काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादी एभ्रिवेयर जहाँ जाउँ यिनीहरूका नेता र यी नेताको संरक्षणमा रहेका कार्यकर्ताहरू, अब त्यसमा अपवादमा छुटपुट अरू पनि होलान्, यी व्यक्तिहरूले चाहिँ यी पार्टीका दलमा लागेका दलको संरक्षणबाट चाहिँ आम रूपमा देशव्यापी रूपमा चाहिँ सार्वजनिक जग्गाहरू, सार्वजनिक सम्पत्ति हिनामिना भइरहेको सम्बन्धमा र अहिले अदालतमा म एउटा कानुनकर्मी र day to day court practice गरिरहेको लयरको हैसियतले मैले नभन्दा हुन्थ्यो, तर म भन्न बाध्य छु। यो अगाडि मैले भनेको दलका कार्यकर्ताहरू दलबाट संरक्षित भएर जसरी सार्वजनिक जग्गाहरू हिनामिना गरिरहेका छन्, यो पनि त्यहाँ त्यसको स्मेल आउँछ। त्यही भएको अब यो भक्तपुरकै खोला किनारका धेरै जग्गाहरू चाहिँ त्यहाँ हजारौँ रोपनी जग्गाहरू पनि त्यही तरिकाबाट, त्यही बेहोराबाट यिनै पार्टीको संरक्षणमा रहेका, दलको संरक्षणमा रहेका मानिसहरूले हिनामिना गरिरहेका छन् र अदालतमा पनि दलकै संरक्षण भन्नुपर्ने हुन्छ। प्रष्ट कानुनले बोल्छ, प्रष्ट प्रमाणले देखिन्छ, प्रष्ट सबुतबाट र प्रष्ट सबै कुराहरूबाट सार्वजनिक हो भन्ने देखिन्छ। यो जग्गाको सम्बन्धमा नाप नक्सामा र यसको साबिक लगतमा सबै कुराहरूमा सार्वजनिक भनेर खुलेको देखिँदा देखिँदै प्रमाण हुँदा हुँदै पनि अन्यथा हुने गरी सर्वोच्च अदालतबाट जुन सम्मानित सर्वोच्च अदालतबाट जुन फैसला भएको छ, हामी कानुनी नमान्ने, अदालतको फैसलालाई नमान्ने भनेको होइन। हामी कानुनी तौर तरिकाबाट फैसला बदरमा गएर यो फैसलालाई हामी उल्टाउँछौँ। योभन्दा अगाडि पनि हामीले सार्वजनिक जग्गामा सर्वोच्च अदालतले नै व्यक्तिको कायम हुने गरी गरेका फैसलाहरू उल्टाएको छौँ।
बदर गराएका छौँ। त्यसैले हामी कानुनी तरिकाबाट नै हामी यो लडाइँमा सफल हुनेछौँ भन्ने मलाई विश्वास छ। र स्थानीय स्तरमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू वडाध्यक्ष हुनुहुन्छ, आफै सङ्घर्ष गरिरहनु भएको छ। यस्ता जहाँ जहाँ, त्यहाँको मात्रै होइन, जहाँ जहाँ छ यो सार्वजनिक जग्गाहरू दल र दलका नेताको संरक्षणमा रहेका कार्यकर्ताहरूले जहाँ जहाँ हिनामिना गरेका छन् त्यसको सम्बन्धमा कसैलाई काहीँ केही कानुनी रूपमा उल्झन भएर सङ्घर्ष गर्न नसकिरहेको अवस्था हो भने हामी यो एन्टी करप्सन अभियान अन्तर्गत सत्य र न्यायको खोजी अभियानले यो काम गरिरहेको छ। तपाईँहरूले हामीलाई सम्पर्क गरे पनि हुन्छ, हामीले सकेको हामी तपाईँहरूलाई सहयोग गर्छौँ। तर विशुद्ध त्यो सार्वजनिक हितको र सार्वजनिक महत्त्वको विषय हुनुपर्छ। व्यक्तिको लाभ हानिको कुरामा हामी चल्दैनौँ, को व्यक्तिले खायो को व्यक्तिले लायो भन्ने कुरामा हामी त्यसमा जाँदैनौँ। तर सार्वजनिक देशको हितमा भएको अहितमा भएको कुनै काम रहेछ भने हामी कानुनी रूपमा तपाईँहरूलाई एसिस्ट गर्न, सपोर्ट गर्न हामी तयार छौँ। र यो जग्गाको सम्बन्धमा पनि सम्पूर्ण भक्तपुरवासी, त्यसमा पनि स्थानीय स्तरमा रहेका अहिलेको हालको वार्ड नम्बर 1 अन्तर्गतका सबै नागरिकहरूलाई जुझारु भएर त्यहाँ व्यक्तिले भोगचलन गर्न आयो भनेदेखि त्यसको कडा प्रतिवाद गर्नको लागि समेत म यो सार्वजनिक माध्यम, यो मिडिया मार्फत म सबैलाई हार्दिक अनुरोध गर्दै मैले मेरो सानो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आज हामी यस मालपोत कार्यालयमा विगत धेरै पुरानो 42 सालको चाहिँ दर्ता भएको यो हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर 1, हाल चाँगुनारायण नगरपालिका वडा नम्बर 1 र साबिक दुवाकोट गाविस वडा नम्बर 8 खको 47 नम्बर कित्ता जुन हालसम्म पनि फिल्डमा चाहिँ प्रति रहेको, बस पार्क रहेको, मन्दिर रहेको र खानेपानीको बोरिङ रहेको जग्गा चाहिँ 42 सालमा भूमाफियाको चङ्गोलमा चाहिँ जुन दर्ता भयो त्यो दर्ताको चाहिँ लागि चाहिँ विभिन्न प्रक्रियाबद्ध रूपमा चाहिँ आज चाहिँ सर्वोच्चले फेरि चाहिँ व्यक्तिको नाममा त्यो व्यक्तिकै हो भनेर चाहिँ भनिदिँदै गर्दाखेरि हामी सम्पूर्ण वडावासी, हाम्रो वकिल साहबहरू फेरि पनि एकचोटि ध्यान आकर्षण गराउनलाई मालपोत प्रमुखज्यूलाई ध्यान आकर्षण गराउन र हामी सम्पूर्ण गाउँवासी चाहिँ यो प्रति जग्गा हो, हजुरहरूले आज फिल्डमा पनि हेर्न सक्नुहुन्छ। जुन अहिले प्रति नै छ, जुन मन्दिर छ, त्यो भएको जग्गा चाहिँ हामी कहिले पनि व्यक्तिको हुन दिने छैनौँ र हामी यसको लागि निरन्तर लडिरहनेछौँ भन्दै आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा अभिभावक वर्ग, हाम्रो गाउँले दाजुभाइ, पत्रकार मित्रवर्गहरू र हाम्रो हरि कटेल दाई र युवराज दाई लगायत सम्पूर्णलाई पुनः एकचोटि हामी धन्यवाद दिन चाहन्छौँ भन्दै चाहिँ हामी यो सङ्घर्ष निरन्तर लडिनेछौँ भन्दै मेरो शब्द यहीँ टुङ्गिन्छ। धन्यवाद।
आदरणीय न्यायप्रेमी जनसमुदाय, देशको सम्पत्ति संरक्षण गर्नको लागि, व्यतिथि र विकृतिको लागि त्यसको विरुद्धमा जुझारु रूपमा उठ्नुभएका र आफ्नो धेरै घरायसी कामहरू, आफ्नो व्यक्तिगत कामहरू अथवा व्यस्त समयलाई पनि त्यागेर सरकारी जग्गाको संरक्षण हुनुपर्छ, देशमा न्याय हुनुपर्छ, सुशासन हुनुपर्छ भनेर जुन यहाँ आउनुभएका सबैमा मेरो नमस्कार, प्रणाम। र विशेष गरी म आजको दिनमा यस क्षणमा मेरा आदरणीय दाजु जो 80को दशकमा आफ्नो जीवन बिताइरहेको रहेर पनि 40 वर्ष लगभग उहाँले यो सरकारी जग्गा चाहिँ संरक्षण गर्नका लागि आफ्नो जुझारु समय दिइरहनु भएको छ। आज 80 वर्षको उमेरमा पनि सरकारी जग्गा कायम हुनुपर्छ, यो सरकारी जग्गा अपचलन हुनु हुँदैन भनेर जुन लागिरहनु भएको छ, उहाँलाई म विशेष आदर सम्मानका साथ म प्रणाम अभिवादन गर्न चाहन्छु। र वडाध्यक्षज्यू पनि यहाँ आउनुभएको छ, स्थानीय जनप्रतिनिधि, उहाँले पनि यो जग्गा संरक्षण गर्नुपर्छ, गरिनुपर्छ, हुनुपर्छ भनेर आफ्नो जुझारु व्यक्तित्व, आफ्नो शक्ति, आफ्नो ज्ञान प्रयोग गरिरहनु भएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब यो सरकारी जग्गा हो, तथ्य प्रमाण कारण सबैले सरकारी जग्गा देखिन्छ, अरू विषयवस्तु विश्लेषण त गर्नु परेन। जबकि नापी नक्सामा 7 नम्बर पर्ती लेखिएको छ, 7 नम्बर पर्ती जग्गा कुनै पनि व्यक्तिको नाममा दर्ता हुँदैन, गर्न मिल्दैन। र फिल्डबुकमा पर्ती जनियो, फिल्डबुकमा पर्ती मात्रै जनिएन, यसमा चाहिँ आबाद बेलायक है भन्ने पनि लेखिएको छ। यी सबै प्रमाणले के भन्छ भन्दाखेरि यो सरकारी जग्गा हो है भन्ने तथ्य प्रमाण कारणले र यो जग्गा जजले त्यो कान्छा सुवालले दर्ता गरेको भन्ने देखिन्छ 42 सालमा। अहिलेसम्म मैले जानेको बुझेको सुनेको के देखेँ भन्दाखेरि तपाईँहरू त यहाँ धेरै त्यो स्थानीय स्तरमा चाहिँ त्यो जग्गालाई उपयोग गरेर बसेर नजिकबाट देखेर चाहिँ अझ 80 वर्षसम्म चाहिँ आफ्नो आँखाले देखेर आइरहनु भएको बुवाले पनि, दाइले पनि, आदरणीय दाइ गौरीमान सिंह थापाज्यूलाई पनि देखिरहनु भएको छ।
त्यो कान्छा सुवाल भन्ने व्यक्तिले त्यो जग्गा आजसम्म भोग चलन गरेको छैन भन्ने देखिन्छ शून्यमा। आज यही छ। यस्तो जग्गा 42 सालमा गएर कान्छा सुवालको नाममा मालपोत कार्यालय दर्ता गरेको देखियो। अरू व्यक्तिले यसरी जग्गा दर्ता गर्न जाँदाखेरि ओ तेरो साबिक दर्ता खोइ, तैँले तिरेको छस् कि छैनस्, तेरो भोग छ कि छैन। मालपोत ऐन 2034 को दफा 7 को उपदफा अहिले छुट जग्गा दर्ता गर्दा नि यही भन्छ। अरू सर्वसाधारण जनताको जग्गा दर्ताखेरि यी प्रमाण बुझ्दैन, तर कान्छा सुवाललाई बुझिएन छ। टप्पक थपक्कै टिपिदियो, टप अनि टप्पकै उसलाई राखिदियो, दर्ता गरिदियो। इलिगल दर्ता छ, इलिगल दर्ता छ। साक्षी सरजमिन पनि त बुझ्नु पर्थ्यो होला नि त। अरू अरू व्यक्तिको अरू अरू जनताको जग्गा दर्ता गर्दा साक्षी सरजमिन बुझ्दैन।
कति दुःख दिन्छ।
ए दाबी विरोध गर्नलाई सूचना प्रकाशित गर्नु पर्दैन। कान्छा सुवालको नाममा न सूचना न सरजमिन। यसले के देखिन्छ भन्दाखेरि शक्ति र बल पहुँचमा र आपसी मिलेमतमा यो जग्गा दर्ता भएको भन्ने देखिन्छ। अब सरस्वती हेर्दाखेरि म बडा दुःखका साथ भन्छु, यो झौखेलको के अरे सरस्वती खेलको दुवाकोटको वार्ड नम्बर 8 ख को किता नम्बर 47 मात्रै होइन आदरणीय समुदायहरू, सहरी क्षेत्रको लगभग 90% सरकारी जग्गाहरू ध्वस्त भइसकेको छ। हामीले आँकडा पाएअनुसार त्यो सरकारी जग्गाहरू, पर्ती जग्गाहरू, सार्वजनिक जग्गाहरू ध्वस्त गर्नेमा को को छन् त? अपचलन गर्ने भन्दाखेरि मन्त्री, प्रधानमन्त्री, दलका नेता, सुन्नुहोस् है, अनि अदालतका न्यायाधीशहरू, सहयोगी अथवा तिनैका आसेपासे देखिन्छ है हामीले देखेको कुरा चाहिँ।
त्यो बिना त अरू उपाय
यसै प्रसङ्गमा म एउटा कुरा के भन्छु भन्दाखेरि 5000 रोपनी जग्गा सर्द जलाधार क्षेत्रको जग्गा व्यक्तिको नाममा दर्ता गरिदिएको छ, सबै तथ्य प्रमाण छ। अदालतमा मुद्दा गयो, मुद्दा गर्दा पनि यही तथ्य प्रमाण कारणले सरकारी जग्गा हो भनेर चाहिँ प्रत्युत्तर पत्र, फिरात पत्र, लिखित जवाब स्थानीय निकायहरू जीविसले समेत दिएको पनि अदालतले के गरेर छ भन्दाखेरि सर्वोच्च अदालतबाटै यो जग्गा सरकारी जग्गा होइन व्यक्तिकै हो भनिदिएको पनि फैसला देखियो। अनि त्यो फैसला गर्नु गराउनु भन्दाखेरि सर्दोको म ल्याउँदैछु है, यहाँनिर न्याय अदालतमा मुद्दा परिरहेको छ, त्यो मुद्दा मिलाउन चाहिँ अदालतलाई न्यायाधीश सेटिङ गर्न चाहिँ दिलीप राईले मिलाउनु पर्नेछ भनेर सम्झौता गरेछ। अदालत मिलाउन, सिक्वेन्स मिलाउन, त्यो प्रमाण हामीसँग छ। अनि त्यही पानी खाएर हुर्केकी सुशीला कार्की, जसलाई यो चाहिँ के भन्छ भने भ्रष्टाचार विरोधी सुशासनका हिमायती जेन्जीहरूले गत भद्र 22, 23, 24 गते जुन आन्दोलन गरे, त्यो आन्दोलनको प्रतिफल नै सुशीला कार्कीले पनि यो सरकारी जग्गा होइन भनेर चाहिँ फैसला गरेको छ। त्यो फैसला हामीले उल्टाएर यो सरकारी जग्गा हो भन्ने चाहिँ सर्वोच्च अदालतबाट गराइसकेका छौँ। यो फैसला पनि फुल बेन्चबाट गरे पनि हामी लाग्यौँ भनेदेखि तथ्य प्रमाण कानुनले चाहिँ सरकारी जग्गा हो भन्ने पुष्टि हुन्छ, गराउँछौँ। सबै जनताहरू साथ दिनुपर्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कतिपय हामीले मुद्दा लाँदाखेरि हामीले अदालत जस्तो छैन भनिराखेका छौँ। दुई तिनजना मात्रै मान्छे गयो छत्त गयो भनेदेखि यो मुद्दा दर्तै गरिदिँदैन है अदालतबाट। हामीले पनि यो देखेका छौँ। 23-24 को जेन्जी आन्दोलन चाहिँ आमूल परिवर्तन भनेको छ नि, तर अदालतमा अब परिवर्तन नआउन्जेलसम्म यस्ता सम्पत्तिहरू बेदुरुपयोग भइरहन्छन् अदालतबाट नै। अरूतिर सबै निकायबाट हामीले चाहिँ अन्याय परेको अवस्थामा न्याय खोज्न जाने कहाँ? अदालत। अदालतबाट पनि अन्याय भयो भने के गर्ने? यसरी नै जनताहरू उभिएर सडकमा आउनुपर्छ।
जनता जाने, जनता जाने,
तपाईँहरू सडकमा आउन तयार हुनुपर्छ।
तयार छौँ।
देशको सार्वभौम सत्ता अदालतबाट समेत, राष्ट्रपतिबाट समेत, मन्त्री र प्रधानमन्त्रीबाट पनि भएका छन्। ती हामी केही समयपछि एक एक गरेर सार्वजनिक गर्छौँ, एक एक गरेर सार्वजनिक गर्छौँ। यो राज्य हाम्रो हो, हामी नेपाली जनताहरूको हो। संविधानले नै राज्यको सम्प्रभु नेपाली जनतामा भनेको छ। शक्तिका स्रोत भनेको तपाईँ हामी नेपाली जनता हौँ। हामी अदालतलाई सम्मान गर्छौँ, सम्मान गरिनुपर्छ। जहाँ अदालतको सम्मान हुँदैन त्यहाँ सुशासन कायम हुँदैन, अराजकता निम्तिन्छ।
तर अदालत कस्तो हुनु पर्यो? अदालत अदालत जस्तो भयो भने हामीले सम्मान गर्ने हो। अदालतले पनि आफ्नो खुट्टी छोडेर, आफ्नो ट्र्याक छोडेर अन्यथा गर्छ भने तिनीहरू पनि संविधानभन्दा माथि छैनन्, कानुनभन्दा माथि पनि छैनन्, देवता पनि होइनन्। तिनीहरूलाई पनि कानुनको कठघरामा ल्याउन हामी तयार छौँ, तयार हुनुपर्छ। नेपाली जनता एक हौँ भन्ने चाहिँ म यहीँबाट आह्वान गर्दै, यो जग्गा सरकारी जग्गा भएको देखिन्छ। यो जग्गा दर्ता गर्दाखेरि 42 सालमा मालपोत कार्यालयले क्याबिनेटको मन्त्री परिषदको 2021 साल 4/14 को निर्णयलाई आधार मानेको देखिन्छ। मन्त्री परिषदलाई जग्गा दर्ता गर्नको लागि प्रमाण जुटाउने र जग्गा दर्ता गर्ने अधिकार कुनै पनि कानुनले दिएको छैन, कुनै पनि कानुनले दिएको छैन। त्यो कानुन गैर वैधानिक हो र यो चाहिँ अहिलेको चाहिँ 2074 सालको फैसलामा पनि, भदौ 8 गतेको फैसला होला, त्यो फैसलामा पनि के भनिएको छ भन्दाखेरि गैर वैधानिक कुरा सधैँ गैर वैधानिक नै हुन्छ। गैर वैधानिक कुरा चाहिँ सरकारी जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरेको छ भने मालपोत कार्यालयले मालपोत ऐन 2034 को दफा 24(2) प्रयोग गरेर चाहिँ नेपाल सरकारको नाममा ल्याउन सक्ने छ भन्ने व्यवस्था पनि गरेर सुनियो। तर सुनवाईको मौका नदिएको भन्ने कुरा त्यसमा लेखिएको छ। र त्यो फैसलामा के हुनुपर्थ्यो भन्दाखेरि कानुनी आवश्यक प्रक्रिया नपुगेको हुनाले त्यो फैसला बदर गरिएको छ। अब जे जे प्रमाण बुझ्नुपर्छ बुझेर चाहिँ कार्य गर्नु भन्नुपर्नेमा अन्यथा भएको छ त्यो फैसलामा। र जस लगभग यो फैसलाको आशय के बुझिन्छ भने सेटिङ त्यहाँ पनि थियो देखिन्छ, फैसलामा सेटिङ देखिन्छ। यस्ता सेटिङबाट गरेका फैसलाहरूको विरुद्धमा जो राष्ट्रहित विपरीत छ, नेपाली जनताको सम्प्रभुमाथि चुनौती दिएको छ भने त्यसका लागि हामी नेपाली जनता एक हुनुपर्छ। यस्तै प्रसङ्गमा यहाँ त झौखेलको एउटा 16 रोपनी जग्गा हो, यो पनि महत्त्वपूर्ण जग्गा हो। तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा जो नेपाल भनेर विश्वमा चिनिन्छ चिनिँदैन, बरु त्यो सबै विश्वमा चिनाउने भनेको सगरमाथा हो। नेपाल भनेर चिनाउने के हो? सगरमाथा हो। सगरमाथा वरिपरिका जग्गा पनि यही अदालतले, यही सर्वोच्च अदालतले, म नामै भनिदिन्छु, दीपक कुमार कार्की र पुरुषोत्तम भण्डारी भन्ने व्यक्तिले व्यक्तिको बनाएको छ। त्यो मालपोत कार्यालयले नेपाल यही यस्तै यस्तै छ, नेपाल सरकारको नाममा दर्ता गरिरहँदा त्यो दर्ता बदर गराएर यसमा यति ग्रुप संलग्न छ, राज्यका अब को को यति ग्रुपसँग को को शक्ति स्रोत छ भन्ने कुराहरू तपाईँहरूले हामीले बुझिराखेको छ। धेरै यस्ता जग्गाहरू चाहिँ व्यक्तिको बनाउनमा हामीले सर्वोच्च अदालतका हात देखिरहेका छौँ। यस्ता कुकृत्य गर्ने न्यायाधीशलाई हामी न्यायाधीश मान्दैनौँ, तर सच्चा न्यायाधीशहरू जो कानुनको परिधिमा गएर फैसला गर्छन् ती न्यायाधीशहरूलाई हामीले प्रणाम नमन गर्छौँ। यस्तै न्यायाधीशहरूको हामीले खोजी गरेको हो र यस्ता गलत गर्ने न्यायाधीशहरूको फैसलालाई बदर गराउन हामी सर्वोच्च अदालतमा एक्लै जाँदाखेरि मुद्दै दर्ता हुँदैन, हामी सामूहिक रूपमा जाउँ, यसलाई सेटल गर्न सकिन्छ। जसरी हामीले सत्य र न्यायको खोजी अभियानको तर्फबाट समेत यो के अरे सर्दो जलाधार क्षेत्रको 5000 रोपनी सरकारी अपचलन भएको जग्गा नेपाल सरकारको नाममा कायम गर्न सफल भएका छौँ। यो पनि हुन्छौँ। तर हामीलाई के भयो भन्दाखेरि हामीले राज्यको उपस्थिति खोजेको थियो, सुशासनको उपस्थिति खोजेको त्यो भएन, हामीले दुःख पायौँ। तर राज्य जोगाउनको लागि योभन्दा कडा कडा ज्यानै फाल्नुपर्ने पनि हामी तयार छौँ। राज्य जोगाउनको लागि नेपाली जनता एक हौँ भन्दै र यो सत्य र न्यायको खोजी अभियानमा हामीले अरू यस्ता धेरै विषय पनि हामीले राखेका छौँ। यी विषयहरू सकेसम्म एकैचोटि र यसलाई पनि साथमा लिएर हामी अदालत जाँदैछौँ। यसको सँग साथसँग चाहिँ सबै नेपाली जनताहरू यससँग सरकार राख्ने स्थानीय समाज, गौरी दाई जस्ता आदरणीय दाईहरूको चाहिँ हामी साथ, सहयोग र समर्थन चाहन्छौँ। हामी सत्यको जित अवश्य हुन्छ नै, दुःख पाइएला। यति भन्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।